विश्वकपको अपडेटमा नेपाली टिमका लागि केही दुखद खबर रहेको छ। आदरणीय दर्शक महानुभावहरू, वेस्ट इन्डिजका लागि आज बिहान उड्नुपर्ने नेपाली टोली अहिलेसम्म पनि वेस्ट इन्डिजका लागि प्रस्थान गरेको छैन। तयारी गर्न एक दिन मात्र बाँकी रहँदा नेपाली टिमले एक दिनलाई कसरी मेकअप गर्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। श्रीलङ्का विरुद्धको खेल बर्सातले अवरुद्ध हुनु आज नेपाली टिम अहिलेसम्म वेस्ट इन्डिज पुग्नुपर्नेमा नेपाली टिम अझै पनि गइसकेको छैन। आज बङ्गलादेश र नेदरल्यान्ड बीचको खेल भइराखेको छ। यी दुईको खेलमा नेपाली टिमलाई जितेमा पोइन्ट टेबलमा फाइदा हुँदैछ अथवा वर्षाले खेल अवरुद्ध भएमा नेपाली टिमलाई दोस्रो चरणका लागि कतिको सहज हुँदैछ, सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। टिम नेपाल तेस्रो खेलका लागि बारबाडोस प्रस्थान गर्ने कार्यतालिका रहेको थियो। नेपालले साउथ अफ्रिका र बङ्गलादेश विरुद्धको खेल वेस्ट इन्डिजमा खेल्ने कार्यतालिका रहेको छ। साथले उडानहरू रद्द भएपछि नेपाली टिम आजको अभ्यासबाट चुक्नुका साथसाथै नेपाली टिमलाई केही ट्राभलको थकान र नेपालले अभ्यासमा केही कमी गर्न पाउने भएको छ। अबका दुवै खेल नेपाली टिमका लागि ऐतिहासिक र महत्त्वपूर्ण रहेका छन्। दुवै खेलमा जित निकाले नेपाली टिम सुपर एटमा पुग्न सक्छ। ग्रुप डीबाट साउथ अफ्रिकाको टिम सिधै सुपर एटमा पुगिसकेको छ भने बङ्गलादेश, नेदरल्यान्ड र नेपाल मध्ये एक टोली सुपर एटमा पुग्नेछ। र नेपाली टिमलाई अवश्य पनि बेस्ट अफ लक र नेपाली टिमका लागि सुझाव सल्लाह तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि दिनुहोला। अब कुरा गरौँ नेपालको ग्रुपमा रहेको नेदरल्यान्ड र बङ्गलादेश बीचको खेल आज भइरहेको छ। जसअन्तर्गत यी दुवैको खेलमा पनि वर्षातले प्रभाव पार्ने सम्भावना निकै रहेका कारण खेल वर्षातले अवरुद्ध भएमा नेपाली टिमलाई केही राहत समेत हुनेछ। दुवैले अङ्क बाँड्नु पर्नेछ। त्यसपछि नेपालको खेल बङ्गलादेश र साउथ अफ्रिकासँग रहनेछ भने नेदरल्यान्ड र बङ्गलादेशले एक एक खेल खेल्न बाँकी रहनेछ। अन्तिम खेल श्रीलङ्कासँग नेदरल्यान्डले खेल्नेछ भने बङ्गलादेशले नेपाली टोलीसँग भिडिराखेको छ। वेस्ट इन्डिजमा नेपाली टिमको लागि सन्दीप लामिछाने प्रतीक्षामा रहेका छन्। उता बेलुकासम्ममा नेपाली राष्ट्रिय क्रिकेट टिम वेस्ट इन्डिज पुग्न सक्ने सम्भावना उच्च रहेको छ र आशा गरौँ नेपाली टिमले ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै विधामा उत्कृष्ट किसिमको प्रदर्शन गर्नुका साथै बन्टी देसाईको रणनीति, कप्तानको क्याप्टेन्सीले नेपाली टोली ऐतिहासिक जित निकाल्न सक्छ। साउथ अफ्रिकाको कुरा गर्दाखेरि लगातार रूपमा आफूलाई अब्बल साबित गर्दै 3मा 3 खेल जित निकालेको साउथ अफ्रिका नेपाललाई पनि हराएर उच्च मनोबलका साथ दोस्रो चरणमा पुग्न चाहन्छ। तर साउथ अफ्रिकासँग नेपालको यो पहिलो भेट हुनेछ। सन्दीप लामिछाने पनि नेपाली राष्ट्रिय टिममा जोडिएपछि साउथ अफ्रिकाको टिमलाई केही दबाव अवश्य रहनेछ र वेस्ट इन्डिजको पिचहरू केही स्पिनलाई मद्दत गर्ने भएका कारण नेपालबाट सन्दीप, ललित र दिपेन्द्र सिंह ऐरीले जादुमय प्रदर्शन गर्दै विपक्षी टिमलाई दबावमा राख्न सक्छन्। अहिले दिपेन्द्र सिंह ऐरीको कुरा गर्दाखेरि विश्वमा 9 स्थानमा रहेका अलराउन्डरमा टिम नेपाललाई टेस्ट टिम विरुद्ध ऐतिहासिक जित निकाल्दै विश्वकपको सुपर 8मा नेपाली टिम पुग्नेमा हामी विश्वस्त रहेका छौँ। यसका लागि नेपालका ओपनर ब्याट्सम्यानहरूले साथ दिनुपर्ने, फिल्डिङमा उच्च किसिमको प्रदर्शन र मध्यक्रमका ब्याट्सम्यानहरूले पावर प्ले अनुसार खेल खेल्नुपर्ने आवश्यक रहनेछ। धारिलो किसिमको बलिङ, फिल्डमा एक्टिभ र चुस्ती दुस्ती देखाउँदै नेपाली टिम विपक्षी टिममाथि धावा बोल्न सक्छ। आशा गरौँ साउथ अफ्रिका विरुद्धको ऐतिहासिक खेलमा जित निकाल्दै नेपाली टिम विश्वमा नै तहल्का मचाउनेमा हामी विश्वस्त रहेका छौँ। टिम नेपालका लागि यो विश्वकप ऐतिहासिक बन्नुका साथै पहिलो पटक टेस्ट राष्ट्रलाई पराजित गर्दै नेपालले कीर्तिमान साबित गरोस्, यी शुभकामना समेत रहेको छ। वेस्ट इन्डिजमा नेपाली दर्शकहरूको पनि निकै नै साथ प्राप्त हुने हामीले आशा गरिराखेका छौँ। नेपाली टोलीलाई अबको खेलको लागि निकै नै शुभकामना।